दर्शक महानुभावहरू, लकडाउन विशेषमा यहाँहरूलाई स्वागत छ। म केदार श्रेष्ठ। आज हामी घोराहीमा विगत 36 वर्षदेखि सामाजिक कार्यमा र युवाहरूको व्यक्तित्व विकासमा काम गर्दै आएको संस्थालाई यहाँहरूसँग हामी जोड्नेछौँ। यो संस्थाको नाम छ त्रिभुवन नगर जेसिस। त्रिभुवन नगर जेसिसका 2020 का अध्यक्ष माधव प्रसाद पौडेललाई हामी यहाँहरूसँग अहिले जोड्दैछौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि तपाईँ त सन् 2020 को नेतृत्व सम्हालेको अध्यक्ष, अब तपाईँको यो अहिले सन् 2020 को लागि के के कार्यक्रमहरू तय गर्नुभएको थियो?
जब हाम्रो पहिलो इन्स्टलेसन भयो र पहिलो इन्स्टलेसन भएपछि चाहिँ हाम्रो बोर्ड मिटिङ र साधारण सभा हुने गर्दछ जहिले पनि सर्वप्रथम पहिला चाहिँ। र हाम्रो बोर्डबाट चाहिँ अध्यक्षको एउटा प्लान अफ एक्सन हुन्छ र यो हाम्रो जेसिसको चाहिँ विधिभित्र पनि पर्छ र त्यो अध्यक्षको प्लान अफ एक्सन बोर्डले र साधारण सभाले चाहिँ पास गरेको थियो र पास गरेका चिजहरू हामीले जुन जुन महिनासम्म यो देशको परिस्थिति चाहिँ सहज हुन गयो त्यो त्यो महिना चाहिँ हामी प्लान अफ एक्सन तह नै काम गर्दै गयौँ र पछि आएर चाहिँ अब यो देशको परिस्थितिले गर्दा अब यो महामारी भनौँ, यो विश्व महामारीको रूपमा फैलिएको कोभिड-19ले गर्दा पनि अब हामीहरू चाहिँ लकडाउनमा पऱ्यौँ र यही कारणले चाहिँ अब हामीहरूले यही कोभिड-19 भित्रै रहेर चाहिँ हामीले अहिलेसम्म लकडाउन सुरुदेखि आजको दिनसम्म चाहिँ प्रोग्राम गर्दै आइरहेको छौँ।
कोरोना भाइरसको अहिले सङ्क्रमणको बारेमा त अहिले हामी तपाईँसँग एकछिनपछि आउँला। अनि यो तपाईँको यो संस्था स्थापित भएको अहिले लगभग 36 वर्ष भइसक्यो। तपाईँहरूको चाहिँ मुख्य उद्देश्य चाहिँ युवाहरूको व्यक्तित्व विकास गर्ने र हरेक सामाजिक काममा तपाईँहरू अग्रसर भूमिका निभाउँदै आउनुभएको छ, चाहे विपदको बेलामा होस् र अन्य सामाजिक कार्यक्रममा होस्। अब यो व्यक्तित्व विकासको साथसाथै अहिले आउँदासम्म त चाहे तपाईँहरूको चाहिँ प्रजातन्त्र चाहिँ पुनर्स्थापनाको बेलामा होस्, अब यो चाहिँ तपाईँहरूको पहिलेको जेसिस र अहिलेको जेसिसको अहिलेको विकृति विसङ्गतिहरूलाई यो जेसिसले त लिएर अगाडि हिँडेको जस्तो देखिँदैन नि त।
धन्यवाद। सबभन्दा पहिला त तपाईँहरूलाई चाहिँ यो क्वेसन उठाइदिनु भएकोमा मलाई पनि यो चाहिँ कता कता लागेको पनि कुरा हो। तर इतिहासदेखि जुन हाम्रो संस्था 1985मा चाहिँ इस्टाब्लिस भयो र त्योदेखि यहाँसम्म आउँदै गर्दा 2020सम्म आउँदै गर्दा हामीहरूले जुन जुन वर्ष चाहिँ कामहरू गरिरहेका छौँ नि त्यो वर्ष अथवा त्यो इन्भाइरोमेन्टलाई अथवा त्यो इयरलाई चाहिँ सुट हुने मात्रै काम गरिरहेका छौँ। जस्तो हामीहरूले चाहिँ जेसिस भिलेजको कन्सेप्ट लिएका थियौँ, हामीसँग पुस्तकालय तथा वाचनालयका कुराहरू छन्, ट्रेनिङ इन्स्टिट्युट्स छ हाम्रो आफ्नै। अनि त्यसपछि चाहिँ अब हामीले यो घोराही उपमहानगरपालिका, अहिलेको चाहिँ घोराही उपमहानगरपालिका र समग्र दाङ जिल्लाभरि चाहिँ एउटा कुवा खन्ने कामहरूदेखि सुरु गरेको र जुनसुकै अवस्थामा पनि जेसिसले चाहिँ विपद पर्दै गर्दा तपाईँको बाढी, पहिरो, आगजनी जस्तो सुकैमा पनि जेसिसले चाहिँ सोही अनुसारको त्यो वर्षमा चाहिँ कुन काम गर्दाखेरि राम्रो हुन्छ र त्यही कामहरू चाहिँ गर्दै आइरहेको छ।
अब नेपाल जेसिसले पञ्चायतकालमा पनि शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भनेर त्यस बेलामा पनि नेपाल जेसिस अग्रपन्थीमा नै बसेर यो चाहिँ प्रजातन्त्र स्थापनाको लागि ठुलो योगदान गर्यो। अब अहिले आएर त्यो जेसिसहरू यस्ता कार्यको लागि किन अगाडि बढेको देखिँदैन?
अब अहिले आएर चाहिँ यो कार्यको लागि हामीहरू अगाडि बढी पनि रहेछौँ, किनभने हाम्रो मूल मन्त्रै छ र हाम्रो आस्था छ कि शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने। त्यही आस्था अनुसार चाहिँ त्यो आस्था हामीले जेसिसको हरेक प्रोग्राममा चाहिँ हामी सम्झने गर्दछौँ र हरेक प्रोग्राममा चाहिँ त्यो हामीले आस्था वाचन गर्ने गर्दछौँ, ताकि त्यो आस्था वाचन गर्नुको अर्थ के हो भने इच एन्ड इन्डिभिजुअल जेसिस मेम्बरभित्र त्यो आस्था चाहिँ मनन होस्, त्यो आस्थालाई चाहिँ उहाँहरूले मनन गर्नुहोस् भनेर चाहिँ हामीहरू वाचन गरेका हौँ। र यस विषयमा अहिले अब यो प्रजातन्त्रको कुरा अथवा पञ्चायतको कुरा गर्दै रहँदाखेरि अहिले चाहिँ हाम्रो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको अवस्थामा अब हामीमा चाहिँ कुनै पनि मलाई लागेको कुरा चाहिँ राजनीतिक परिवर्तन गर्नुपर्ने छ जस्तो चाहिँ मलाई लाग्दैन अब चाहिँ नेपालमा केही वर्षको लागि, किनभने राजनीतिक परिवर्तन त भइसकेको छ। अब हामीहरूले चाहिँ विकासका कामहरू चाहिँ अगाडि बढ्ने हो र सोही अनुसार हामीहरू पनि युवा स्थानीय सरकारसँग समन्वय गरेर र स्थानीय सरकारलाई चाहिँ सँगसँगै हिँडेर स्थानीय सरकारसँग जे जति सक्छौँ हामीहरू चाहिँ हाम्रो तर्फबाट अब हामीले चाहिँ विकासका कार्यहरू गर्नेछौँ र गरी पनि रहेका छौँ। र हामीले जुन एउटा व्यक्तिलाई, एउटा युवालाई, एउटा युथलाई चाहिँ त्यो आफू पनि उद्यमशीलता बन्नुपर्छ त्यो युवा, र त्यो युवा चाहिँ जब उद्यमशीलता भयो भने मात्रै हाम्रो समग्र नगरको विकास हुनसक्छ। र युवा चाहिँ क्षमतावान बन्नुपर्छ र युवामा लिडिङ क्वालिटी हुनुपर्छ, जसको कारणले चाहिँ युवामा लिडिङ क्वालिटी भयो अथवा लिडरसिप डेभलपमेन्ट भयो एउटा युवामा भन्ने मात्रै भोलिको दिनमा चाहिँ हाम्रो घर, समाज, व्यवसाय, समुदाय, समग्र टोल, देश र विश्वको विकास हुन्छ। त्यस कारणले चाहिँ हामीहरू अहिले यो बाटोमा छौँ र हाम्रो अहिलेको चाहिँ जिसिआईको ट्यागलाइन पनि छ, developing leaders for a changing world भन्ने, र हामीहरू यही ट्यागलाइनको चाहिँ अवधारणामा गइरहेका छौँ।
तपाईँहरूको त युवाको एउटा सङ्गठन हो होइन, तपाईँले अहिले भर्खरै कुरा राख्नुभयो अब राजनीतिक क्रान्ति हाम्रो देशमा भइसक्यो भनेर। अब त युवाहरू त सामाजिक क्रान्ति र आर्थिक क्रान्तिमा पनि अगुवाईको भूमिका निर्वाह गर्नुपर्ने होइन र तपाईँहरूले?
हो, यो कुरा चाहिँ मैले अघि नै पनि भनिसकेँ। हामीले चाहिँ हाम्रो उद्देश्य के हो भन्दाखेरि युवाहरू व्यवसायमा लाग्नुपर्छ र युवाहरू चाहिँ व्यवसायतिर उत्प्रेरणा जगाउनुपर्छ र त्यो चाहिँ हामीले गरि पनि रहेको छौँ। त्यो भनेको विभिन्न ट्रेनिङको माध्यमबाट। र सबभन्दा पहिला त यो युवा चाहिँ आफ्नो क्षमतालाई अभिवृद्धि गर्न जरुरी छ। हेर्नुहोस्, त्यो क्षमतालाई अभिवृद्धि चाहिँ हाम्रो संस्थाले हाम्रो संस्थामा आबद्ध रहेका साथीहरूलाई र समग्र हाम्रो संस्थासँग चाहिँ नजिकमा हुने अथवा प्रोग्राममा आउने अथवा प्रोग्राममा हेर्ने जति पनि चाहिँ समुदायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ सबै प्रभावित हुनुभएको छ।
अब अहिले हामी अहिलेको परिस्थितिमा आउँ होइन। अब विगत चैतको 11 गतेदेखि अहिले आउँदासम्म नेपाल सरकारले लकडाउनको घोषणा गरेको छ विश्वव्यापी रूपमा नै कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि अहिले हामी 2 महिना पनि क्रस गरिसकेका छौँ। अब यो अवस्थामा आइपुग्दासम्म जेसिसले समाजमा कस्ता कस्ता सचेतनाका कार्यक्रमहरू गर्यो, के के कार्यक्रमहरू गर्यो, यसबारे हाम्रा दर्शकहरूलाई छोटो जानकारी गराइदिनुहोस् न त।
यो लकडाउनको अवधिभर जुन 11 गतेबाट चाहिँ लकडाउन भयो, हामीले चाहिँ लकडाउन हुनुभन्दा पहिला सम्भवतः घोराही उपमहानगरपालिकाभित्र चाहिँ हाम्रो दोस्रो प्रोग्राम थियो। हामीले चाहिँ यो कोभिड-19 सम्बन्धित सरकारवालाहरूसँग चाहिँ एउटा प्रोग्रामहरू राखेको थियौँ हाम्रो यही सचिवालयको हलमा। त्यसमा चाहिँ हामीले डक्टरहरू पनि लिएका थियौँ र घोराही उपमहानगरपालिकाका सम्बन्धित व्यक्तिहरू जस्तो घोराही महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, उद्योग वाणिज्य सङ्घ अनि प्राइभेट अस्पतालहरू, त्यसपछि चाहिँ तपाईँको मेडिसिन जुन डिस्ट्रिब्युट गर्ने चाहिँ डिस्ट्रिब्युटरहरू लगायत अरू पनि राजनीतिक दलका पार्टीहरू, दलका प्रतिनिधिहरू लगायत अरू पनि यो विषयमा चाहिँ सरोकार राख्नुहुन्छ र उहाँहरूसँग चाहिँ हामीले सर्वप्रथम त यो प्रोग्राम गरेका थियौँ। र यो प्रोग्राम सम्भवतः दाङ जिल्लामा मलाई जहाँसम्म याद छ यो दोस्रो प्रोग्राम थियो र पहिलो प्रोग्राम चाहिँ भएको करिबन 15-20 दिनपछि चाहिँ हामीले चाहिँ यो प्रोग्राम गरेका थियौँ। एउटा कुरा त्यो भयो र दोस्रो कुरा चाहिँ लकडाउन अवधि हुन हुन लाग्दै गर्दा चान्चुन 9 गते अथवा 10 गतेतिर चाहिँ हामीले यो कोरोना भाइरसको जति पनि बजारमा अथवा आम जनतामाझ नागरिकमा चाहिँ जुन एउटा त्रास फैलिएको थियो यो लकडाउन हुनुभन्दा पहिला, र त्यो त्रास चाहिँ नफैलियोस्, किनभने जस्तो कोभिड-19 को विषयमा चाहिँ जान्दै नजानिकन अथवा यसको चाहिँ रोकथाम कसरी हुनसक्छ, रोग के हो भन्ने विषयमा चाहिँ जान्दै नजानिकन जुन एउटा त्रास फैलिएको थियो र त्यो त्रासलाई चाहिँ कम गर्नको निमित्त हामीहरूले घोराही बजारमा करिबन पनि 30वटा 35वटा चाहिँ ब्यानर बनाएर चाहिँ प्रत्येक चोक चोकमा चाहिँ टाँसेका छौँ। जस्तो त्यो ब्यानरको हाम्रो उद्देश्य के थियो भने करिबन पनि आउने जाने मान्छेहरूले चाहिँ त्यो ब्यानर हेर्नुभयो भने यसको यो रोग चाहिँ यो रहेछ र यसका चाहिँ रोकथामका उपायहरू चाहिँ यो यो रहेछन् भन्ने कुरा चाहिँ थाहा हुन्छ र त्यो गरेका छौँ। र त्यसपछि चाहिँ लकडाउनको प्रोग्राम पनि सुरु भयो र सरकारले चाहिँ यो लकडाउनको अवधारणा लिइसकेपछि हामीहरू चाहिँ अब यसरी हुँदैन है, अब हामीले चाहिँ जेसिस फेरि एउटा कस्तो भने एसडिजीमा काम गर्ने अर्गनाइजेसन पनि हो। अहिले यो चाहिँ एसडिजीको चाहिँ क्याम्पेनिङ पार्टनर पनि भएको हिसाबले एसडिजीको चाहिँ दोस्रो नम्बरको गोल्समा जिरो हङ्गरको गोल्स छ र हामीले चाहिँ अब हामीले चाहिँ यो जिरो हङ्गरको गोल्समा काम गर्नुपर्छ भनेको घोराही उपमहानगरपालिकाभित्रमा अथवा दाङ जिल्लाभित्रमा हामी जति पनि सक्छौँ सबै जेसिसहरू मिलेर जति पनि सक्छौँ र उहाँहरूसँग चाहिँ हामीले कोही पनि मान्छे खाना बिना नमरोस्, भोकले नमरोस्, हाम्रो ठाउँमा आएको मान्छे हामीले चाहिँ हामीलाई सिमानासँग त्यति सवाल छैन, मतलब हाम्रो जिल्लाको सिमाना भन्न खोजेको, हामीलाई चाहिँ जुनसुकै जिल्लाको जुनसुकै नगरको व्यक्ति पनि तपाईँ हाम्रो नगरको वरिपरि आएर त्यो व्यक्ति चाहिँ भोकले मर्ने अवस्था भयो भने त्यो चाहिँ हाम्रो लागि चाहिँ त्यति सह्य हुने विषय नभएको कारणले हामीहरूले चाहिँ त्यसमा अब हामीले अब जिरो हङ्गरमा काम गर्नुपर्छ भन्ने मान्यता लिएर चाहिँ हामी राहत सङ्कलनको प्रोग्राममा गयौँ र हामीले करिबन 10 दिन 15 दिन जति राहत सङ्कलन गऱ्यौँ र चैत्र 26 गतेबाट पहिलो चरणको चाहिँ हामी राहत वितरण गऱ्यौँ। र पहिलो चरणको राहत वितरण गर्दै गर्दा हामीले चाहिँ वडा नम्बर 14, वडा नम्बर 13 र वडा नम्बर 15मा चाहिँ राहत वितरण गऱ्यौँ। र वडा नम्बर 14, 13 र 15मा वितरण गर्दै गर्दा हामीले चाहिँ वडा नम्बर 13मा चाहिँ हामीले चाहिँ जस्तो जेसिसले एडप्ट गरेको एउटा गाउँ छ त्यहाँ जेसिस भिलेज मौलाकोटमा, त्यहाँ मौलाकोटमा गएर चाहिँ हामीले राहत वितरण गर्ने काम गऱ्यौँ। र बाँकी चाहिँ जस्तो वडा नम्बर 14, 15, 16 र अनि 13मा गरी चान्चुन हामीले चाहिँ 7500 केजी जति चामल र सोही रूपमा अन्य चिजहरू गराएर जो जुन चाहिँ अमाउन्टमा कन्भर्ट गर्ने बेला चान्चुन 7,50,000 जतिको चाहिँ हामीले पहिलो चरणमा चाहिँ राहत वितरण गऱ्यौँ। र त्यो राहत वितरण गर्ने क्रममा चाहिँ म स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले चाहिँ एकद्वार प्रणाली भन्नुभएको छ र हामी एकद्वार प्रणालीमै छौँ, तर पनि हामीलाई चाहिँ स्पटमा गएर हाम्रो पनि नाम आउने गरी अथवा हाम्रो पनि त्यो ठाउँमा स्थान हुने गरी चाहिँ उहाँले जुन एउटा स्पेस दिनुभयो भनौँ न, उहाँले चाहिँ जुन एउटा स्पेस दिनुभयो त्यसको लागि पनि म धेरै धेरै धन्यवाद उहाँहरूलाई दिन चाहन्छु। र त्यसपछिको चाहिँ चरणमा हामीले चाहिँ वडा नम्बर 13मा करिबन पनि 500 केजी चामल र सोही अनुसारका अरू चिजहरू चाहिँ हस्तान्तरण गऱ्यौँ। र वडा नम्बर 18मा चाहिँ करिबन 400 केजी चामल हस्तान्तरण गऱ्यौँ। र वडा नम्बर 5 को चाहिँ अलिकति एउटा के अरे भूमिका भन्न चाहेँ र त्यो वडा नम्बर 5मा चाहिँ जुन ठाउँमा गएका थियौँ उहाँहरू चाहिँ हामी त्यो ठाउँमा पुग्न नसक्ने, उहाँहरू चाहिँ हामी जाने ठाउँमा करिबन पनि 3 घन्टा हिँडेर चाहिँ उहाँहरूले चाहिँ एउटा राहत थाप्न आउनुभयो। भनेपछि हामीलाई त्यो बेला कस्तो लाग्यो भने यो कति निडी रहेछ त हाम्रो मतलब समुदाय, यो हिसाबले चाहिँ हामीलाई अझै पनि भनौँ न एउटा चाहिँ उत्प्रेरणा बढ्यो, किनभने अब यो काम त गर्नुपर्छ, किनभने हामीले गरेको कामलाई चाहिँ जसले चाहिँ हाम्रो हातबाट राहत पाउनु भएको छ उहाँ धेरै नै खुसी हुनुभएको हिसाबले चाहिँ त्यो कामको चाहिँ धेरै धेरै नै हामीलाई चाहिँ प्रशंसा पनि भएको थियो। र वडा नम्बर के अरे 19मा चाहिँ गऱ्यौँ। अनि त्यसपछि चाहिँ वडा नम्बर 11 को चाहिँ गन्धर्व बस्ती सम्पूर्ण बस्तीमा गऱ्यौँ। र वडा नम्बर 13 चाहिँ हाम्रो पत्रकार महासङ्घ दाङ शाखाका अध्यक्ष सबिन प्रियासन मार्फत चाहिँ वडा नम्बर 13मा पनि गएर गऱ्यौँ। र यो राहतको प्रक्रिया छ त्यो चाहिँ हामीले गरेको यति हो। र यो करिबन पनि हामीले चाहिँ क्यासमा कन्भर्ट गर्ने बेला 14 लाख 15 लाख जति चाहिँ भेट्न गइरहेको छ। मतलब यसको चाहिँ एक्चुअल डाटा त हामी पछि दिन्छौँ नै, र अहिले चाहिँ अब हामी यसैमा चाहिँ काम गर्दै रहेका भए हुनाले हामीले चाहिँ अब त्यसलाई चाहिँ एउटा मोटामोटी खाका चाहिँ बनाएका छौँ र कति हो अब यसको चाहिँ एक्चुअल एमाउन्ट चाहिँ हामी अहिले निकाल्न अलिकति हामी पनि अब एउटा टेक्निकल प्रब्लमले गर्दाखेरि गरिरहेको छ, किनभने हाम्रो यो राहतको कार्य पनि आउँदैछ र त्यो कारणले चाहिँ गरिरहेको छौँ। र यो बाहेक चाहिँ हामीले जुन एउटा ट्राफिकको लागि पन्जा, मास्क, सेनिटाइजर र नेपालगञ्जबाटसम्म मगाएर चाहिँ पिपिईहरू पनि हस्तान्तरण गरेका छौँ। र हामीले चाहिँ अब एउटा अर्गनाइजेसनले स्थानीय सरकारलाई सहयोग गर्ने हिसाबले चाहिँ जुन एउटा गरेका छौँ र त्यो चाहिँ हाम्रो तर्फबाट हामीले राम्रो काम गरेका छौँ जस्तो लाग्छ।
तपाईँको अब जेसिसको पाठमा नै लेखेको छ होइन, मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो होइन। यही कार्यमा तपाईँहरू लाग्नुभएको छ, यसको लागि हामी धेरै धेरै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। अनि यो तपाईँहरूले राहत वितरण गर्ने बेलामा तपाईँहरूलाई कस्तो कस्तो किसिमको समस्या आयो, त्यो सम्बन्धित चाहिँ व्यक्तिहरूले त्यो राहत पाउन सफल भए कि भएनन्, यसबारेमा केही यसो जानकारी दिनुहोस् न।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
समस्या भन्दा त्यस्तो समस्या त के अरे हामीलाई राहत वितरण गर्दै गर्दा अब त्यति धेरै त आएन, किनभने अब काम गर्दै जाने बेलामा सानातिना समस्याहरू त आइ पनि रहन्छन् र तिनी सानातिना प्रत्येक समस्यालाई चाहिँ समस्याको रूपमा हेरेर अगाडि बढ्नै सकेन भने त त्यसले कहिले पनि काम गर्न सक्दैन जस्तो लाग्छ। तैपनि हामीले चाहिँ जुन समुदायमा गएर यो समुदाय चाहिँ निडी छ है भनेर भन्न सक्ने अहिले घोराही उपमहानगरपालिकालाई चाहिँ हामीले विशेष जोड दिँदै गर्दा घोराही उपमहानगरपालिकामा 19वटा वडा छन् र त्यो 19वटै वडामा बस्ने चाहिँ वडावासीहरू अथवा टोलवासीहरू को अति बढी निडी छ भन्ने विषय चाहिँ हामीलाई पहिचान गर्न गाह्रो छ। त्यस कारणले पनि हामीले चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर र त्यहाँको चाहिँ जुन जुन वडामा चाहिँ हामी गएका छौँ वडा अध्यक्षहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामीलाई राम्रोसँग कोअपरेट गरेर राम्रोसँग कोअर्डिनेट गरेर जानुभएको छ र जुन जुन ठाउँमा चाहिँ हामीलाई शङ्का लागेका व्यक्तिहरू हुनुहुन्थ्यो अथवा उहाँलाई चाहिँ राहतको आवश्यकता नपर्ने जस्तो व्यक्तिहरू हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ हामीले सम्झाएर बुझाएर तपाईँहरूलाई चाहिँ यसको आवश्यकता छैन भने तपाईँहरूले चाहिँ यसलाई घर लगेर राख्ने अथवा केही गर्ने हो भने कसैको घरमा यो आजै खानाको रूपमा पाक्न सक्छ, त्योलाई चाहिँ तपाईँले यसलाई चाहिँ नल्याइदिनुहोस् भन्ने हिसाबले चाहिँ गरेका थियौँ। र सोही कार्यमा चाहिँ हामीलाई जनप्रतिनिधिहरू, स्थानीय जनप्रतिनिधिहरूले धेरै सहयोग गर्नुभएको छ। र म सम्पूर्ण हामीलाई यो राहतको लागि जसले जसले सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी मनहरूलाई म हजुरको यस टेलिभिजनबाट चाहिँ हृदयदेखि नमन गर्न चाहन्छु। किनभने उहाँहरूले चाहिँ जेसिआई त्रिभुवन नगरलाई आज मात्रै होइन, हिजोदेखि अस्तिदेखि र हाम्रो चाहिँ स्थापना कालदेखि नै चाहिँ उहाँहरूको साथ सहयोग चाहिँ हामीलाई भइरहेको छ र आशा पनि गर्दछु आगामी दिनहरूमा अथवा आउने दिनहरूमा चाहिँ उहाँहरूले यसै खालको चाहिँ सहयोग गर्नुहोला र हामीलाई जुन खालको विश्वास गर्नुभएको छ र मैले चाहिँ अहिले मेरो नेतृत्व भइरहँदा उहाँहरूको विश्वास चाहिँ मैले कुनै पनि एङ्गलबाट विश्वासघात गर्ने छैन र यदि गरेको पाइएमा चाहिँ मैले चाहिँ यदि गरेको पाइएमा सोही अनुसारको कारबाही पनि भोग्न तयार छु र यति भन्दै चाहिँ म उहाँहरूप्रति पुनः नमन गर्न चाहन्छु।
अनि तपाईँहरूको जस्तो संस्थामा धेरै जस्तो युवा व्यवसायीहरू आबद्ध हुनुहुन्छ। अब अहिलेको यो अवस्थामा विगत 2 महिनादेखि देश लकडाउन छ, आर्थिक गतिविधि ठप्प छ होइन, केही समयदेखि केही चाहिँ विकास योजनाहरूका केही योजनाहरू अलिकति भए पनि सञ्चालन भइरहेको अवस्था छ। अब यो अवस्थामा तपाईँको गएर देशको आर्थिक स्थिति के होला, यसबारेमा अलिकति तपाईँ एउटा व्यवसायको हिसाबले यसो कुरा राखिदिनुहोस्।
यो देशको आर्थिक स्थितिको विषयमा चाहिँ हाम्रो नेपाल जेसिसले अहिले यो जुम वेबिनारबाट नेपाल जेसिसले चाहिँ विभिन्न ठाउँहरूमा यसको जस्तो ट्रेनिङ जस्तो रूपमा पनि राखिरहेको छ। हिजो मात्रै एक ठाउँमा चाहिँ यसमा म भाग लिन पुगेको थिएँ र त्यसमा चाहिँ देशका दिग्गज दिग्गज व्यक्तित्वहरू चाहिँ उहाँ हुनुहुन्थ्यो र बोल्नु भएको पनि थियो। मलाई चाहिँ लागेको के भन्दा यो अब लकडाउन नगर्ने हो, अब यसमा चाहिँ कसरी हुनसक्छ र, किनभने अब यो सबै देशमा जस्तो विश्व मानचित्रलाई अहिले चाहिँ एनालाइज गर्दै गर्दा लकडाउन नगरेको देशमा चाहिँ अत्यन्त बढी चाहिँ क्षति भएको छ र लकडाउन गरेको जस्तो गर्ने हिसाबले चाहिँ अब हाम्रो जस्तो निम्न आय स्रोत भएको देशमा चाहिँ भोलिको स्थिति के हुनसक्छ अथवा भोलि चाहिँ अब यो अर्थतन्त्र चाहिँ कसरी चल्न सक्छ भन्दा पनि अहिले चाहिँ देशले मान्छेहरू अथवा जनता चाहिँ कसरी सुरक्षित राख्न सकिन्छ र जनतालाई चाहिँ कसरी बचाउन सकिन्छ भन्नेतर्फ लाग्यो भने बेस हुन्छ जस्तो लाग्छ मलाई।
अब आजसम्म तपाईँसँग कुरा गर्दा गर्दैसम्म हाम्रो अब देशमा लगभग 546 जना सङ्क्रमित भइसकेको हामीले खबर आइसकेको छ। अब यो स्थिति बढ्दै गयो भने त यो स्थिति बढ्नु धेरै भयावह हुन्छ। अब यहाँ क्वारेन्टाइनको पनि राम्रो व्यवस्था भइरहेको छैन भन्ने छ। यसबारेमा राम्रो सुरक्षित क्वारेन्टाइनको राख्नको लागि स्थानीय निकायसँग तपाईँहरूले केही सरसल्लाह, केही सुझावहरू केही त्यस्तो दिनुभएको छ?
यो क्वारेन्टाइनको कुरा आउँदै गर्दा चाहिँ हामीले पनि यो जुन जेसी सचिवालयको भवन छ यो चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एउटा क्वारेन्टाइनको रूपमा दिइसकेका पनि छौँ र उहाँहरूले चाहिँ बेड पनि लिएर राखिसक्नु भएको पनि छ। यद्यपि अहिले चाहिँ एकजना पेसेन्ट पनि यहाँ आउन परिरहेको छैन। जब इन्डियन सरकारले आफ्नो बोर्डरहरू खुल्ला गरेर चाहिँ नेपालीहरूलाई फर्काइदिने जुन एउटा काम सुरु गर्यो, त्यसपछि चाहिँ जति पनि इन्डियाबाट अथवा के अरे अब हाम्रै दाजुभाइ भनौँ न, हाम्रो दाजुभाइ चाहिँ जुन नेपाल आउने चाहिँ गर्नुभयो र त्यो हिसाबले अहिलेको अवस्था अत्यन्तै दयनीय छ जस्तो लाग्छ मलाई। अथवा यहाँ हाम्रो जस्तो दाङमा त क्वारेन्टाइनमा बसेको व्यक्तिहरूको चेक भएर मात्रै उहाँहरू छोडिनु भएको छ र अहिले पनि यस्ता जिल्लाहरू छन् जसमा चाहिँ लगेर चाहिँ अब एउटा कुनै स्कुल अथवा कुनै सरकारी भवनमा चाहिँ लगेर क्वारेन्टाइनमा राख्ने अनि त्यसपछि आफ्टर 40 डेज अथवा 21 डेज चाहिँ उहाँलाई राखिसकेपछि अनि उहाँहरूलाई चाहिँ चेकै नगरिकन घर फर्काइदिने अवस्था पनि भइरहेको छ। र यो विषयमा स्थानीय सरकारसँग छलफलको विषय रह्यो र स्थानीय सरकारसँग चाहिँ अब हामी निरन्तर छलफलमै छौँ र के गर्न सकिन्छ भन्ने चाहिँ उचित सल्लाह पनि दिँदै आइरहेका छौँ र सोही अनुसार चाहिँ हामीले यो हाम्रो भवनलाई चाहिँ एउटा क्वारेन्टाइनको रूपमा चाहिँ प्रतिष्ठानलाई दिएका हौँ। किनभने भोलि बिहान चाहिँ अत्यन्तै भयावह स्थिति भयो र सबै भरियो भने जुनसुकैलाई पनि युज गर्न सक्नुपर्छ। त्यस कारणले चाहिँ अब सबैले चाहिँ यसमा सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
अब जेसिस त एउटा युवाको सङ्गठन, अब अहिले देशमा एउटा यो तपाईँको सीमा अतिक्रमणको कुराहरू आइरहेको छ, त्यो चाहिँ व्यापक रूपमा छ। यसबारेमा तपाईँ एउटा जेसिसको, त्रिभुवन नगर जेसिसको नेतृत्व सम्हालेको हैसियतले तपाईँ के भन्न चाहनुहुन्छ यसबारेमा?
म पर्सनली भन्दै गर्दा जुन सीमाको कुरा आइरहेको छ र नेपाल सरकारले एउटा नयाँ नक्साको पनि जारी गरेको छ र त्यो एकदमै स्वागतयोग्य छ र म नेपाल सरकारलाई पनि मेरो पर्सनल्ली अथवा मेरो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो होल अर्गनाइजेसनको तर्फबाट के छ भने जुन हामी चाहिँ नेपाल जेसिसले अहिले चाहिँ यो वर्ष 2020 मा चाहिँ एउटा राष्ट्रियताको सवालमा लिपुलेखमा गएर चाहिँ एउटा बोर्ड मिटिङ गर्ने भन्ने चाहिँ उहाँहरूको जुन एउटा प्लान अफ एक्सनमा थियो र त्यो अहिलेसम्म त त्यो भएको छैन र आशा गरौँ त्यो होला।
हस्त, कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र समग्र यस सप्तरङ्गी एचडी च्यानललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जुन एउटा कुरा राख्ने मौका दिनुभयो र हामीले चाहिँ स्थानीय सरकार सँगसँगै मिलेर समाजमा जुनसुकै खालको चाहिँ कामहरू गरिरहेका छौँ र त्यो कामहरू यहाँहरूको आफ्नो टेलिभिजन मार्फत हामीलाई चाहिँ जुन एउटा आम जनता माझमा फैलाउने जुन रूपमा हामीलाई चाहिँ अवसर दिनुभयो, त्यसको लागि पनि म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, भर्खरै हामी त्रिभुवन नगर जेसिसका 2020 का अध्यक्ष माधव प्रसाद पौडेललाई त्रिभुवन नगर जेसिसको गतिविधि बारेमा यहाँहरूको समक्ष हामीले राख्ने प्रयास गऱ्यौँ। अहिलेलाई यस कार्यक्रमबाट क्यामराम्यान नारायण नेपालको साथ म केदार श्रेष्ठ बिदा हुन्छु। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन।